हेलो एभ्रिवान, आज हामीले जुन भिग्नर सिफर रहेको छ अथवा तपाईँले यसलाई प्रोनाउन्सिएसन जे पनि गर्न सक्नुहुन्छ होइन, प्रोनाउन्सिएसन अलिकति हार्ड छ, यति बुझ्नुहोस् कि आज हामीले भिग्नर सिफर, मैले यसलाई भिग्नर सिफर भनेको छु। सो तपाईँ प्रोनाउन्सिएसनहरू पनि हुनसक्छ, यसलाई इग्नोर गर्नुहोस्। जसमा चाहिँ अब यो चाहिँ एउटा पोली अल्फाबेटिक सब्सटिट्युसन सिफर हो, जसमा अब यसको चाहिँ जुन इन्क्रिप्सन र decryption with or without table हामीले कसरी गर्न सक्छौँ, एकदमै इम्पोर्टेन्ट इक्जाम्पलसँगै हामीले गर्नेछौँ इन्क्रिप्सन र डिक्रिप्सन यसको। सो भिडियोलाई लास्टसम्म हेर्न नभुल्नुहोला। यदि तपाईँलाई अरू सिफरहरूको बारेमा भिडियोजहरू हेर्नु मन छ भने तपाईँले गएर प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ क्रिप्टोग्राफीको, अथवा डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईँले प्लेलिस्टहरू हेर्न सक्नुहुन्छ है त। सो अब पहिला सुरुमा तपाईँले यो भिग्नर सिफर छ अथवा तपाईँले जे भन्नुहोस् यसको प्रोनाउन्सिएसन। सो यो भिग्नर सिफर जुन छ यसलाई कसरी डिफाइन गर्न सकिन्छ फर्स्ट अफ अल त्यो हेरौँ। So Vigenère cipher is a polyalphabetic substitution cipher that uses a keyword to encrypt message। जसमा चाहिँ अहिलेसम्म हामीले जुन मोनो अल्फाबेटिक जुन सिफरहरू पढेका थियौँ त्यो सिफरहरूमा हामीले जुन की भ्यालुजहरू युज गरेका थियौँ म्यासेजहरू इन्क्रिप्ट अथवा इन्क्रिप्ट गर्नको लागि होइन, अन्त इन्क्रिप्ट गरेको म्यासेजलाई फेरि डिक्रिप्ट गर्नको लागि की भ्यालुजहरू जुन नम्बर्सहरू चाहिँ के गरेका थियौँ त्यो युज गरेका थियौँ, कुनै म्याट्रिक्स फर्ममा होस् या हाम्रो जुन हाम्रो अगाडि हिल सिफरमा म्याट्रिक्स फर्ममा अनि हाम्रो जुन सिजर सिफरमा हामीले जुन यस्तै की नम्बरकै फर्ममा चाहिँ हामीले के गरेका थियौँ, युज गरेका थियौँ कीलाई म्यासेजहरू इन्क्रिप्ट गर्न अथवा इन्क्रिप्ट गरिसकेको म्यासेजलाई डिक्रिप्ट गर्नको लागि। बट हाम्रो यो भिग्नर सिफरमा चाहिँ के हुँदो रहेछ भने हाम्रो जुन किवर्ड युज गर्छौँ म्यासेजलाई इन्क्रिप्ट गर्नको लागि है त। सो भिडियोलाई लास्टसम्म हेर्न नभुल्नु। यो चाहिँ भिग्नर सिफरको थ्रुबाट हामीले कसरी इन्क्रिप्ट अथवा डिक्रिप्ट गर्ने चाहिँ तपाईँले मजाले बुझ्नुहुन्छ है त, इन्क्रिप्सन एन्ड डिक्रिप्सन। सो यसको पहिला सुरुमा तपाईँले एउटा फर्मुला जान्नुपर्ने हुन्छ, जुन फर्मुला रहेको छ यो फर्मुला छ जुन चाहिँ जुन सिजर सिफरको जस्तै छ, बट त्यसमा चाहिँ हामीले जुन हाम्रो के छ भने की चाहिँ सबैको फिक्स हुन्थ्यो भने यसमा चाहिँ की फिक्स हुँदैन। सो की फिक्स किन हुँदैन भने यसमा चाहिँ हाम्रो के छ भने हाम्रो किवर्ड युज गर्छौँ म्यासेजलाई इन्क्रिप्ट गर्नको लागि है त। सो त्यसमा हामीले की फिक्स थियो र त्यसलाई चाहिँ फिक्स की अनुसार चाहिँ हामीले सिफ्ट गर्थ्यौँ जुन सिजर सिफरमा। सो यसमा चाहिँ त्यस्तो हुँदैन। सो यसमा चाहिँ हामीले कसरी इन्क्रिप्सन र डिक्रिप्सन गर्न सक्छौँ भनेर मैले एउटा एकदमै इम्पोर्टेन्ट इक्जाम्पल लिएको छु। सो इक्जाम्पलमा चाहिँ हाम्रो के छ भने using Vigenère cipher with key words भनेर चाहिँ तपाईँको एउटा की दिएको छ, जसलाई चाहिँ इन्क्रिप्ट the plain text, हाम्रो हेलो एभ्रिवान भन्ने प्लेन टेक्स्टलाई चाहिँ हामीले के गर्नुपर्नेछ, इन्क्रिप्ट गर्नुपर्नेछ। र हामीले यसलाई इन्क्रिप्ट गरिसकेपछि डिक्रिप्ट गरेर पनि हेर्नेछौँ। बट तपाईँलाई इक्जाममा चाहिँ के आउँछ भने तपाईँको बोर्ड इक्जाममा तपाईँको इक्जामिनेसनमा चाहिँ तपाईँलाई कि इन्क्रिप्ट गर्नुहोस् भनेर सोधिन्छ अथवा कि डिक्रिप्ट गर्नुहोस् भनेर सोधिन्छ। बट हामीले बुझ्नको लागि इन्क्रिप्सन र डिक्रिप्सन दुइटै गर्नेछौँ। सो भिडियोलाई लास्टसम्म हेर्न नभुल्नु होला, जसमा चाहिँ सुरुमा हामीले विथआउट टेबल हेर्नेछौँ, जसमा टेबल बिना नै। सो टेबल भनेको चाहिँ के भन्नुभएको छ भनेर अहिले झुकिनु पर्दैन तपाईँहरू। अहिले टेबलको बारेमा हामी अहिले पछि डिस्कस गर्नेछौँ विथ टेबल होलामा। सो त्यो सेक्सनमा हामीले डिस्कस गर्नेछौँ। सो यदि तपाईँलाई टेबलवाला हेर्नु छ भने गएर डाइरेक्ट सेक्सन छुटेको छ होला, तल विथ टेबल होला। सो विथ टेबलमा गएर डाइरेक्ट हेर्न सक्नुहुन्छ है त, भिडियोलाई अलिकति स्किप गरेर। सो सुरुमा चाहिँ तपाईँले हाम्रो विथआउट टेबल एकदमै सजिलो मेथड रहेको छ। विथआउट टेबलको थ्रुबाट इन्क्रिप्सन अथवा डिक्रिप्सन कसरी गर्न सक्छौँ हेरौँ है त। सो सुरुमा मैले प्लेन टेक्स्ट लिएको छु। प्लेन टेक्स्ट के छ, हेलो एभ्री वान छ। हेलो एभ्री वान मैले जस्ताको तस्तै राखेँ। किवर्ड के छ, वर्ड्स भनेर छ, वर्ड्स होइन है, वर्ल्ड्स भनेर छ, WRLDS world's छ। सो वर्ल्ड्स राखेँ मैले यहाँ। त्यसपछि हाम्रो जुन अब किवर्ड जुन प्लेन टेक्स्ट छ, प्लेन टेक्स्टको बिचमा स्पेस छ भने यदि स्पेस छ भने चाहिँ त्यसलाई हामीले सुरुमा स्पेसलाई चाहिँ रिमुभ गर्छौँ। सो स्पेस रिमुभ स्पेस भनेको छ जसमा चाहिँ यदि कुनै पनि त्यो प्लेन टेक्स्ट छ गिभन, त्यो चाहिँ यदि त्यसको बिचमा चाहिँ कुनै स्पेस छ भने चाहिँ पहिला सुरुमा स्पेसलाई रिमुभ गर्छौँ। रिमुभ गरिसकेपछि अहिले एकछिन यो तलको रिमुभ गरिसकेपछि तपाईँको जुन प्लेन टेक्स्ट अथवा किबोर्ड जुन किवर्ड छ, जुन किवर्ड दिएको हुन्छ क्वेसनमा, प्लेन टेक्स्ट अथवा किवर्डको जुन लेन्थ यदि इक्वल छैन भने, यदि इक्वल भए त केही गर्नु परेन, यदि इक्वल छैन भने इक्वल गराउन किवर्ड रिपिट गर्ने अन्टिल लेन्थ बराबर नहुने बेलासम्म भनेर मैले यहीँ लेखिदिएको छु। जसमा चाहिँ हेर्नुहोस् है, हामीसँग प्लेन टेक्स्ट छ, प्लेन टेक्स्ट छ, हामीलाई किवर्ड के दिएको छ, WORLDS भनेर वर्ल्ड्स दिएको छ होइन। सो प्लेन टेक्स्ट हाम्रो कतिवटा छ, प्लेन टेक्स्टको हाम्रो जुन लेन्थ 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा रहेछ। बट हामीसँग किवर्ड 1 2 3 4 5 छवटा जुन छ, छवटा लेटरको मात्र छ।
अब के गर्नु पर्यो भने जुन दुइटैको लेन्थलाई सेम गर्नु पर्यो। लेन्थलाई सेम गर्नको लागि हामीले किबोर्डलाई रिपिट गर्दै जान्छौँ अन्टिल हाम्रो लेन्थ म्याच नहोस्। सो जुन वर्ड्स भनेर थियो, सो वर्डलाई मैले फेरि रिपिट गरेँ, WORLDS भनेर रिपिट गरेँ। सो पुग्यो? पुगेन, अझै एउटा पुगेन। हेर्नुहोस् त, लेन्थ गर्नुहोस् त कति छ, यसमा 12वटा छ, यसमा 13वटा छ। सो अझै पुगेन। फेरि मैले वर्ड्सलाई रिपिट गर्छु। रिपिट गर्दाखेरि मैले डब्लुबाट सुरु गरेँ। डब्लुबाट सुरु गरिसकेपछि हाम्रो के भयो, फेरि डब्लुबाट डब्लु राखेँ भने चाहिँ अब चाहिँ लेन्थ इक्वल भयो। सो लेन्थ इक्वल भइसकेपछि चाहिँ हाम्रो के भयो, अब चाहिँ यहीँ हामी स्टप हुनु पऱ्यो है त। सो अब चाहिँ यहाँ पछाडि एड गर्दैनौँ, जसमा चाहिँ दुइटैको लेन्थ सेम भइसकेको। सो हाम्रो के भयो, हरेक जुन हाम्रो प्लेन टेक्स्टमा जुन हाम्रो हरेक लेटर छ, हरेक लेटरको जुन हाम्रो एउटा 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 किवर्ड पायौँ हामीले। हेर्नुहोस् त, हरेक लेटरको एउटा एउटा किवर्ड पायौँ हामीले है। सो हरेक लेटरको एउटा एउटा किवर्ड पायौँ, यसको यो भयो, यसको यो भयो, यसको यो भयो, यसको यो भयो हो। यसरी चाहिँ हामीले हरेक लेटरको एउटा एउटा किवर्ड पायौँ है त। सो यदि यहाँ कुनै लेटर हेलो एभ्री वान भनेर फेरि अर्को जस्तै यहाँ चाहिँ फेरि अर्को हाई भनेर पछाडि केही थियो अथवा इज अथवा एन the, जसमा चाहिँ अब यहाँ के भइदिएको भए फेरि हामीले डब्लु थियो, डब्लु पछि फेरि WORLD भनेर यसरी फेरि गर्थ्यौँ है। सो यो गरिसकेपछि अब हामीले के गर्छौँ, यति गरिसकेपछि हामीले अब यसको पोजिसन नम्बर, हरेकको पोजिसन नम्बर पहिला सुरुमा यताको यो क्यालकुलेसनहरू नहेर्नु, तपाईँले झुकिनुहुन्छ। सो मैले यहाँ टेबुलेटेड फर्ममा लेखेको छु। यो छैन कि तपाईँले टेबुलेटेड फर्ममा नै लेख्नुपर्छ भन्ने छैन, बट हाम्रो जुन प्लेन टेक्स्ट छ एकदमै लामो छ, त्यही भएर मैले टेबुलेटेड फर्ममा राखेँ भने चाहिँ तपाईँलाई बुझ्नको लागि एकदमै इजी हुन्छ भनेर मैले टेबुलेटेड फर्ममा राखेको छु। सो जुन प्लेन टेक्स्ट छ, प्लेन टेक्स्ट मैले सुरुमा HELLO hello AVERY होइन ONE 1 भनेर मैले प्लेन टेक्स्ट यसरी राखेँ। प्लेन टेक्स्टको जुन पोजिसन नम्बर छ, पोजिसन नम्बर सबैको हेर्नुहोस् त, यो पोजिसन नम्बर तपाईँले कसरी मैले पोजिसन नम्बर कहाँ आयो भनेर भन्नुपर्छ र A0देखि हामीले अल्फाबेट जुन अगाडिको भिडियोजहरू तपाईँले यो जुन क्रिप्टोग्राफीको जुन हाम्रो अगाडिको सिफरहरू हेर्दै आउनुभएको छ, यो भिडियोजहरूलाई फलो गरेर नै आउनुभएको छ भने अगाडिको भिडियोमा हामीले जुन एदेखि जे A is equals to 0, B is equals to 1 भनेर जुन हाम्रो अल्फाबेटको एदेखि जेडलाई हामीले के गरेका थियौँ, एउटा सबसेटमा डिफाइन गरेका थियौँ त्यसको पोजिसन अनुसार। सो यसरी यसरी हामीले जुन जेड is equals to हामीले कति गरेका थियौँ, 25सम्म चाहिँ यसरी चाहिँ हामीले अल्फाबेट एदेखि जेडलाई हामीले डिफाइन गरेका थियौँ है त। सो यसरी गरेका थियौँ। सो यो अनुसार नै, यही पोजिसन नम्बर अनुसार नै हामीले के गर्छौँ, यो पोजिसन नम्बर अनुसार नै हामीले गर्दै जान्छौँ है त। सो प्लेन के छ, मैले प्लेन टेक्स्टलाई यहाँ राखेँ। प्लेन टेक्स्टको राखिसकेपछि यसको पोजिसन नम्बर मैले यहाँ राखेँ। त्यसपछि अब मैले के गर्छु, हरेक की, अब हरेकको की छ। सो मैले कीलाई पनि यो लगातार है, फेरि लगातार तलमाथि हुनु भएन, फेरि WORLDS WORLDS अनि डब्लु लास्टमा है, एउटा मात्र डब्लु। सो यो मैले की पनि यसरी राखेँ। सो यसरी राखिसकेपछि हरेक कीको मैले के गर्छु, त्यसको कीको पोजिसन नम्बर, सो हरेक कीको पोजिसन नम्बर यहाँ यसरी राखेँ, मैले पोजिसन नम्बर राखेँ। त्यसपछि हामीले के गर्छौँ भने जुन फर्मुला थियो यहाँ चाहिँ यो इन्क्रिप्सनको फर्मुला है, यो हाम्रो जुन इन्क्रिप्सनको फर्मुला थियो, इन्क्रिप्सनको फर्मुला तपाईँले अगाडिको हेर्नुहोस् त, इन्क्रिप्सनको फर्मुला थियो, यो फर्मुला हो है यो। सो यो फर्मुला हो। सो फर्मुला भइसकेपछि चाहिँ मैले के गर्छु भने अब क्यालकुलेसन स्टार्ट गर्छु। हरेक जुन प्लेन टेक्स्टको हामीले जुन प्लेन टेक्स्ट छ, हरेक प्लेन टेक्स्टको मैले के गर्छु, हाम्रो जुन सिफर टेक्स्ट निकाल्नु पर्ने भयो, CI is equals to PI plus C K one, just that is यो भनेको C1 हो, C2 हो, C3 हो, C4 हो, C5 हो, C6 हो, C7 हो, C8 हो, C9 हो। यसरी चाहिँ तपाईँले बुझ्नुहोस् है त। सो यसरी हो, जसमा चाहिँ हाम्रो 13वटा छ, सो C13सम्म हुन्छ भनेर बुझ्नुहोस् है। जसमा चाहिँ यसरी टेबुलेटेड फर्ममा तपाईँले इक्जाममा आयो भने पनि तपाईँले यसरी टेबुलेटेड फर्ममा म गर्छु भन्ने नि पाउनुभयो है त। सो यदि अब तपाईँको प्लेन टेक्स्टहरू कहिलेकाहीँ सानो आइदियो भने चाहिँ तपाईँले यत्रो टेबल बनाउनु पर्ने पनि हुन्न। सो तपाईँले मजाले नै रफली नै गऱ्यो भने पनि हुन्छ। बट मैले यहाँ टेबुलेटेड फर्ममा, किनकि यहाँ एकदमै धेरै छ प्लेन टेक्स्टहरू, त्यसैले मैले टेबुलेटेड फर्ममा राखेँ भने तपाईँलाई बुझ्न पनि इजी हुन्छ। जसमा अब मैले क्यालकुलेसन गरेँ पी, अब हेर्नुहोस् है, मैले यो रो हेर्नु, रो वानमा हेर्नुहोस् त, पी छ होइन, प्लेन टेक्स्ट छ। त्यो प्लेन टेक्स्टको के के छ, मैले अघि भर्खर भनेको थिएँ नि, हरेक प्लेन टेक्स्ट छ, हरेक प्लेन जुन छ एउटा जो प्लेन यो लेटर छ, यो लेटरले चाहिँ हाम्रो यो अल्फाबेटले के पाएको छ, एउटा की पाएको छ। हरेक जुन हाम्रो छ के छ, यो प्लेन टेक्स्टको हरेक अल्फाबेटले के छ, एउटा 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 की पाएको थियो। त्यो की अनुसार चाहिँ हामीले के गर्छौँ, यो इन्क्रिप्सनको फर्मुला लगाएर जुन हाम्रो सिफर टेक्स्ट छ, सिफर टेक्स्ट चाहिँ निकाल्छौँ। सो सिफर टेक्स्ट निकाल्नको लागि मैले के गरेँ हेर्नुहोस् त, पिआई भनेको छ P1 plus K1 mod 26 हो, जसमा चाहिँ अब यो प्लस यो भयो, एचको यो भयो, अनि यो के भनेपछि एचको कुन कुन छ, एचको जुन के छ? प्लेन टेक्स्टको पोजिसन नम्बर कति छ? 7 छ र कीको पोजिसन नम्बर 22 भयो। भनेपछि 7 plus 22 mod 26 गरेँ, जसमा चाहिँ कति भयो? 22 प्लस 7 कति हुन्छ? 7 8 9 भनेको 29 हुन्छ। 29 मोड 26 कति हुन्छ? 29 मोड 26 कति हुन्छ? यहाँ फेरि 29 मोड 26 कति हुन्छ? सो यसलाई डिभाइड गर्दाखेरि अब हेर्नुहोस् त, अब कति हुन्छ? 29 डिभाइडेड बाई 26 गर्दाखेरि 26 1 जा 26, रिमाइन्डर कति रहन्छ? 3 रहन्छ, होइन? सो यो 3 नै हाम्रो के हुन्छ? मोड भ्यालु हुन्छ। यो त थाहा नि तपाईँलाई, होइन? सो डिभाइड गर्दाखेरि रिमाइन्डर जति आउँछ त्यही नै मोड भ्यालु हो भन्ने त थाहा छ हजुरलाई। सो हाम्रो के भयो? यसको चाहिँ 3 भयो, यसरी भयो। सो 14 प्लस 4 छ यहाँ छ, फेरि सिमिलर 14 प्लस 4 भनेको 18 हुन्छ, जुन चाहिँ 26भन्दा सानो छ। सानो भयो भने जुन जति अगाडिको छ अगाडिको भ्यालु नै राख्ने भनेर मैले अगाडिको भिडियोजहरूमा धेरै यो अगाडिको सिफरहरू जुन अरू सिफरहरू हेरेका छौँ त्यसमा चाहिँ हामीले जुन हिल सिफर र हाम्रो जुन सिजर सिफरमा चाहिँ मैले भनिसकेको छु है मोड भ्यालु कसरी निकाल्ने भनेर। सो यहाँ अगाडि सानो छ, 26भन्दा सानो भयो भने हामीले त्यसलाई जुन जस्ताको तस्तै राख्न मिल्छ। सो हामीले चाहिँ यसरी गर्न सक्यौँ, जसमा चाहिँ 14 प्लस 4 कति भयो हाम्रो? 18 भयो। 18 हाम्रो के छ? मोड 26 भनेपछि हाम्रो के भयो? हाम्रो 18 नै भइहाल्यो। जसमा यहाँ चाहिँ हेर्नुहोस् है, 11 प्लस 17 कति हुन्छ? 10 10 कति भयो? 20 भयो। 20 अनि 28 हुने रहेछ। 28 भएपछि 28 मोड 26 कति हुन्छ? 28 मोड 26 भने 28 डिभाइडेड बाई 26, होइन? जसमा चाहिँ अब 26 1 जा 26, रिमाइन्डर कति हुन्छ? 6 7 8 भनेको रिमाइन्डर 2 हुन्छ। भनेपछि हाम्रो 2 भयो है। यसरी आएको है यहाँ, जसमा चाहिँ अब यहाँ यो 26भन्दा सानै छ, सानै छ, सानै छ, सानै छ, यहाँ सानै छ, यहाँ 17 प्लस 17 छ। 17 प्लस 17 कति हुन्छ? 7 2 जा 14, 10 10 कति भयो? 20, 34 हुँदो रहेछ। 34लाई 26ले डिभाइड गर्दाखेरि कति भयो? 26 1 जा 26 भयो, 30को यता 4 भयो, 4 प्लस 4 8 भयो। त्यसरी हाम्रो के भयो? रिमाइन्डर 8 आउँछ, त्यही भएर 8 भयो है। सबैको मैले यसरी नै मैले के गरेको छु? रिजल्ट निकालेको छु। रिजल्ट निकालिसकेपछि अब यो जुन रिजल्ट छ यो भनेको एउटा पोजिसन नम्बर भयो। यो पोजिसन नम्बर अनुसार मैले अल्फाबेटहरू लेखेँ। अल्फाबेटहरू जुन लेखेँ त्यही नै हाम्रो के भयो? सिफर टेक्स्ट भयो है त। सो हाम्रो जुन इन्क्रिप्टेड सिफर टेक्स्ट कुन कुन भयो? DSCWRWRSIJRFA भनेर तपाईँले यहाँ हेन्स हाम्रो सिफर टेक्स्ट भनेर चाहिँ यो यही नै अर्डरमा है, फेरि अर्डर चाहिँ तलमाथि हुनु भएन, यही नै अर्डरमा तपाईँले हेन्स सिफर टेक्स्ट भनेर यहाँ चाहिँ हेन्स लेख्न चाहिँ भुल्नु भएन। जसमा चाहिँ इन्क्रिप्ट भनेर आयो भने यसरी यहाँसम्म भइहाल्यो है त। जुन यहाँसम्म भयो भने तपाईँको धेरै जसो इन्क्रिप्ट भनेर आउँछ, कहिलेकाहीँ डिक्रिप्ट भनेर सोधिदियो भने त्यो अहिले एकछिनमा हेर्छौँ। इन्क्रिप्ट भनेर आइदियो भने हामीले यहाँसम्म गर्छौँ र लास्टमा हेन्स सिफर टेक्स्ट भनेर चाहिँ यति लेखेर छोडिदिन्छौँ, जसमा चाहिँ हाम्रो इन्क्रिप्ट भयो। हामीले विथआउट टेबल चाहिँ हामीले यसरी क्यालकुलेसन गरेर हरेक हाम्रो अल्फाबेटको हामीले जुन सिफर टेक्स्ट छ, जुन चाहिँ हाम्रो हरेक अल्फाबेटको हाम्रो निकालेर सिफर जुन हाम्रो अल्फा जुन सिफर टेक्स्ट निकाल्न सक्छौँ, जसमा चाहिँ यसरी सिफर टेक्स्ट निकाल्न सक्यौँ है त। सो C1 C2 गरेर हामीले के गर्न सक्यौँ? यस कम्बाइन गरेर सिफर टेक्स्ट निकाल्न सक्यौँ। अब हामीलाई यदि डिक्रिप्सन भनिदियो भने, सो यदि डिक्रिप्सन भनिदियो भने यो फर्मुला युज गर्नु पर्यो, यो फर्मुला युज गर्नु पर्यो, जसमा चाहिँ प्लेन टेक्स्ट निकाल्नु पर्ने छ। डिक्रिप्सनमा प्लेन टेक्स्ट निकाल्नुपर्छ, होइन? So CI minus KI mod 26। So यदि डिक्रिप्सन भनिदियो भने तपाईँलाई के दिन्छ? यो सिफर टेक्स्ट चाहिँ क्वेसनमा गिभन दिन्छ, सिफर टेक्स्ट क्वेसनमा गिभन दिन्छ। अनि तपाईँलाई सिफर टेक्स्ट क्वेसनमा गिभन भइसकेपछि हामीले तपाईँलाई की चाहिँ की एउटा वर्ड चाहिँ गिभन दिन्छ। जस्तै तपाईँले सिफर टेक्स्ट यो दियो अनि तपाईँको की चाहिँ एउटा के भयो कि यो हो भनेर दियो। जस्तै अब यसको चाहिँ तपाईँले डिक्रिप्सनको क्वेसन आउनु पऱ्यो भने गिभन सिफर टेक्स्ट यो दिन्छ, वेयर की भनेर चाहिँ WRLDS भनेर यसरी नै वर्ड्स भनेर दिन्छ, होइन? सो अब यो युज गरेर हामीलाई प्लेन टेक्स्ट निकाल्नु पऱ्यो है त। सो अब यहाँ चाहिँ मैले के गरेँ भने क्यालकुलेसनमा मैले चाहिँ यहाँ अहिले यता क्यालकुलेसन मैले यहाँ अगाडि टेबलमा चाहिँ कीहरू अगाडि नै लेखेको छु र सिफर टेक्स्टहरू अगाडि नै यही नै हुन्छ नि त। सो सिफर टेक्स्ट र टेक्स्टको भ्यालुजहरू यही नै हुन्छ नि त। सो यसको चाहिँ मैले छुट्टै बनाइनँ। सो मैले यहीँ नै यहाँ चाहिँ मैले यिनै भ्यालुजहरू युज गरेर जुन हरेकको क्यालकुलेसन गरेको छु है त। सो क्यालकुलेसन गरेको छु। क्यालकुलेसन गर्दाखेरि अब हेर्नुहोस् है, यहाँ चाहिँ सी माइनस केआई गरेको छु नि त। जस्तो सिफर टेक्स्टको सीको जुन चाहिँ हाम्रो सिफर टेक्स्ट अथवा त्यसको लेटरको अल्फाबेटको पोजिसन, होइन, जुन हाम्रो C1को जुन कति छ हेर्नुहोस् त, 3 छ। 3 माइनस हाम्रो K1 कति छ? K1को हाम्रो के छ? 22 हो। यसरी मैले गरेको छु। 3 माइनस 22 कति हुन्छ? अब हेर्नुहोस् है, मैले अगाडिको भिडियोमा जुन हिल सिफरमा मैले भनिसकेको छु, यदि मोड गर्दाखेरि अगाडि नेगेटिभ भ्यालु आइदियो भने के गर्ने, के गर्ने भनेको थिएँ मैले त्यति बेला। नेगेटिभ भ्यालु आइदियो भने जति नेगेटिभ भ्यालु, जस्तै यहाँ 22 माइनस, अब यहाँ 3 माइनस 22 गर्दाखेरि -19 आयो होइन। सो -19 यस्तो नेगेटिभ भ्यालु आइदियो भने चाहिँ हामीले 26 एड गर्दै जान्छौँ until we get positive value। But यसमा के छ हेर्नुहोस् त, एकचोटि नै 26 एड गरिदियो भने हामीसँग पोजिटिभ भ्यालु आउँछ। सो 26 एड गरिदिनु, 7 आउँछ। सो यही 7 नै हाम्रो के हुन्छ, यसको रिजल्ट हुन्छ है त। यो मोडको भ्यालु 7 हुन्छ। सो 7 कसरी आयो बुझ्नुभयो? 7 कसरी आयो रे? नेगेटिभ यदि आइदियो भने अगाडि यहाँ मोड निकाल्दाखेरि मोड 26 छ, अगाडि नेगेटिभ भइदियो भने हामीले जुन पछाडि मोड पछाडि जति छ भ्यालु त्यहीलाई हामीले एडिसन गर्दै जान्छौँ अन्टिल we got हाम्रो के छ, हाम्रो पोजिटिभ नआउने बेलासम्म एड गर्दै जान्छौँ। कहिलेकाहीँ के हुन्छ भने अलिकति ठुलो नम्बर आइदिन सक्छ। सो एउटा मात्र 26 प्लस एड गरेर हाम्रो पोजिटिभमा नआउन सक्छ। सो फेरि अझ अर्को एड गर्छ। जस्तै मानौँ हामीसँग -36 छ अरे, -36 भयो भने 26 मैले एड गरेँ भने स्टिल मेरो -10 आउँछ। फेरि मैले 26 एड गर्छु, कति आयो? 16 आयो। बल्ल हाम्रो के भयो, यसको भ्यालु चाहिँ 16 हुन्छ क्या। सो यसरी मोड 26 भनेर दियो भने, यसरी 36, -36 मोड 26 भनेर दियो भने प्लस 26 गर्छु, -10 आयो, फेरि स्टिल नेगेटिभमा आयो भने फेरि 26 गर्छु। भनेको 26 हामीले एड गर्दै जान्छौँ अन्टिल we got positive है। सो पोजिटिभ रिजल्ट नआउने बेलासम्म त्यसरी गर्दै जान्छौँ। सो पोजिटिभ लास्टमा जति पोजिटिभ आउँछ सबैभन्दा पहिला त्यही नै हाम्रो के हुन्छ, रिजल्ट हुन्छ है त। सो त्यसरी मैले सबैको क्यालकुलेसन गरेर रिजल्ट निकालेको छु। सो तपाईँले फेरि अब डिक्रिप्सन भनेर मात्र सोधिदियो भने तपाईँले यहाँ अगाडि चाहिँ गर्नु पऱ्यो कि टेबलमा, यदि टेबलै बनाउनु नि हो भने अगाडि टेबलमा के गर्नु पऱ्यो, यहाँ चाहिँ जुन सुरुमा अब यस्तै गरेर नै हाम्रो सिफर, हाम्रो जुन सिफरको हरेकको अल्फाबेटहरू र त्यसको हाम्रो पोजिसनहरू, जुन सिफरको पोजिसन सी भयो, यहाँ सी लेख्नु पऱ्यो, कि सेम नै भइहाल्यो, के सेम नै भइहाल्यो है त। सो अनि हाम्रो जुन सिफर टेक्स्ट दिइसकेपछि सिफर टेक्स्टमा अब की एसाइन गर्दाखेरि हरेक जुन हाम्रो जुन हरेक सिफरको अल्फाबेट छ, अल्फाबेट जुन हरेक अल्फाबेट छ नि, डीको लागि एउटा की, यसरी गरेर यसरी नै हाम्रो के गर्नु पऱ्यो, यहाँ पनि सेम नै हुनु पऱ्यो है। नम्बर अफ जुन हाम्रो यसको यदि यो टेक्स्टको जुन चाहिँ यो छ जसमा चाहिँ हाम्रो यो किवर्ड र जुन प्लेन टेक्स्टको के हुनु पऱ्यो, हाम्रो लेन्थ चाहिँ यदि सेम नै हुनु पऱ्यो है त। सो लेन्थ इक्वल हुनु पऱ्यो। सो सिफर टेक्स्ट अनुसार जुन हरेक सिफर टेक्स्टलाई टेक्स्टको अल्फाबेटलाई चाहिँ एकवटा हाम्रो की एसाइन गर्नुपर्छ है त। सो यो कुरा चाहिँ तपाईँले जान्नुपर्छ है। सो यहाँ चाहिँ मैले प्लेन टेक्स्टको हरेक प्लेन टेक्स्टको लागि किवर्ड एसाइन गरे जस्तो तपाईँले डिक्रिप्सनमा सोधिदियो भने हरेक सिफर टेक्स्टको के गर्नु पऱ्यो, टेक्स्टको अल्फाबेटको लागि किवर्ड यसरी नै एसाइन हुनु पऱ्यो, जसमा चाहिँ किवर्ड यही नै सिक्वेन्समा हुने भयो है त, किनकि नम्बर सेम नै छ नि त। सो यही नै भइहाल्यो, जसमा चाहिँ डिक्रिप्सन पनि तपाईँले विथआउट टेबल यसरी गर्न सक्नुहुँदो रहेछ, बुझ्नुभयो है त। त्यसपछि हामीले विथ टेबल चाहिँ हामीले कसरी गर्न सक्छौँ भनेर हेरौँ है त। सो पहिला सुरुमा अब टेबल भनेर चाहिँ मैले के को टेबलको कुरा गरिराखेको छु भनेर तपाईँले अघिदेखि सोचिराख्नु भएको छ होला। मैले यो टेबलको कुरा गरेको छु। यो टेबल बनाउन केही पनि छैन है। यो टेबल हेर्दाखेरि अलिकति कम्प्लेक्स के हो के हो जस्तो लागिराखेको होला, केही पनि छैन। यता हामीले प्लेन टेक्स्ट राखेका छौँ, जसमा चाहिँ प्लेन टेक्स्ट अब हाम्रो अल्फाबेट पोसिबल कति छ, 0देखि हाम्रो जुन 25 भनेपछि यहाँ ए जुन चाहिँ एदेखि हाम्रो अलिकति अब यहाँ चाहिँ जुन हाम्रो एदेखि जेडसम्म छ, जुन चाहिँ हाम्रो प्लेन टेक्स्ट, अब प्लेन टेक्स्टहरू जुन अल्फाबेट पोसिबल 0देखि हाम्रो जुन 25 that is एदेखि जेडसम्म पोसिबल छ। अनि की पनि हाम्रो के छ, जुन 0देखि 25 that is एदेखि जेडसम्म पोसिबल छ भनेर पहिला सुरुमा मैले के गरिदिन्छु, फर्स्ट रो र फर्स्ट कोलुममा एदेखि जेडसम्म लेख्दै जान्छु, लेख्दै जान्छु। यो टेबल कसरी बनाउने है, जसलाई हाम्रो यो जुन हामीले यो सिफर गरिरहेको छौँ यसमा चाहिँ यो टेबल बनाएर पनि हामीले जुन इन्क्रिप्ट र डिक्रिप्सन चाहिँ गर्न सक्छौँ। जसमा चाहिँ यो टेबल कसरी बनाउने भने मैले के भने फर्स्ट रोमा पहिला सुरुमा एदेखि जेड लेख्ने, अनि हाम्रो के छ फर्स्ट कोलुम जुन छ फर्स्ट कोलुममा पनि हामीले के गर्ने, एदेखि जेड लेख्ने। एदेखि जेड हामीले हेर्नुहोस् त, मैले पहिला सुरुमा यहाँदेखि जे मैले पहिल्यै बनाइसकेको छु, एदेखि जेडसम्म फर्स्ट हाम्रो के गर्ने रो र कोलुममा पहिला सुरुमा भर्ने। त्यसपछि है, त्यसपछि सेकेन्ड रोबाट गर्दा पनि भयो, तपाईँले माथिबाट गर्दा पनि भयो, फर्स्ट सेकेन्ड कोलुमबाट गर्दा पनि भयो। सो सेकेन्ड रोमा मैले यहाँ बी छ होइन सुरुमा, सो बीबाट मैले के गर्छु भने कन्टिन्यू गर्छु। बीबाट बिसिडिइएफजिएचआइजेकेएलएमएनओपीक्युआरएसटियुभिडब्लुएक्सवाइजेडसम्म कन्टिन्यू गर्छु। गरिसके पनि हाम्रो जुन लास्टमा छ नि, जुन लास्टमा यो माथिको जुन जेड छ, जेडको तलतिर एउटा स्पेस खाली हुन्छ। सो स्पेस खाली भइसकेपछि फेरि मैले एबाटै सुरु गर्छु, जुन हामीले अघि हरेक किवर्डको लागि हरेक जुन छ हरेक प्लेन टेक्स्टको लागि एकवटा किवर्ड के गर्नु पर्थ्यो, एउटा हाम्रो हरेक प्लेन टेक्स्ट र जुन हाम्रो जुन के अरे किवर्डको के गर्नु पर्थ्यो, लेन्थ चाहिँ सेम गराउँदाखेरि जुन हामीले अगाडि जुन प्लेन टेक्स्ट थियो त्यहीलाई नै हामीले रिपिट गर्थ्यौँ नि। सो त्यही नै गर्छौँ। यहाँ बीबाट सुरु गरेँ जेडसम्म, लास्टमा एउटा खाली भयो, फेरि ए लेखेँ। सो सीदेखि सुरु गरेँ, लास्टमा जेड, यहाँ दुईवटा खाली भयो, एबी भनेर सुरु गरेँ, डी लेखेँ, जेडसम्म एबिसी भयो, ई लेखेँ अनि जेडसम्म एबिसिडी भयो। सो लास्टमा खाली यदि जेडसम्म गर्ने अनि लास्टमा के गर्दै जाने, फेरि एबाट सुरु गर्दै जाने। सो जेडसम्म लेख्ने, एबाट सुरु, जेडसम्म लेख्ने। अब हेर्नुहोस् है, यसरी हामी गर्दै जान्छौँ, जिएचआइजेकेएल गरेर यसरी लगातार गर्दै गयौँ। सो हाम्रो यहाँ जेड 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 छ, जेडसम्म भइसकेपछि हरेक एबाट सुरु, एबाट सुरु, एबाट सुरु, फेरि एबाट सुरु, एबाट सुरु, यसरी हामीले जेड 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 हेर्नुहोस् त, एबाट सुरु, एबाट सुरु। सो यसरी चाहिँ अगाडि जेडसम्म कन्टिन्यू गर्छ अनि फेरि एबाट सुरु गर्छौँ। यसरी चाहिँ हामीले टेबलहरू बनाउन सक्छौँ। यो टेबल चाहिँ यति नै रहेको छ, जसमा चाहिँ यसरी कन्टिन्यू गर्नु भने तपाईँले टेबल बनाउन सक्नुहुन्छ 25सम्म। यसरी जेड भयो। सो जेडबाट अब के भयो यहाँ हेर्नुहोस् है, अब लास्ट हेर्नु है, एक्स वाइ जेड भयो, फेरि एबाट सुरु, एक्स जेड एबाट सुरु, जेड पछि फेरि एबाट सुरु, एबिसिडी गर्दै फेरि वाइसम्म हुने भयो। यसरी हुन्छ है त। यो चाहिँ हाम्रो टेबल रहेको छ। यो टेबल अनुसार नै हामीले म्यासेजहरू इन्क्रिप्ट र डिक्रिप्ट गर्न सक्छौँ है त। सो इन्क्रिप्ट र डिक्रिप्ट चाहिँ कसरी गर्न सक्छौँ हेरौँ है त। सो हामीलाई पहिला सुरुमा किवर्ड दिएको छ, सो हामीलाई प्लेन टेक्स्ट दिएको छ, प्लेन टेक्स्टको हामीलाई किवर्ड त चाहियो चाहियो है। सो किवर्ड चाहिँ सुरुमा हामीसँग वर्ड्स थियो, फेरि यसलाई मैले फेरि रिपिट गरेँ, हामी लेन्थ म्याच गराउनु पर्यो, यहाँ रिपिट गरेँ, फेरि डब्लु गरेँ है त। सो यहाँ यसरी रिपिट गरेँ। सो वर्ड्स यहाँ डब्लु भयो लास्टमा। सो अब फ्रम टेबल हामीले सिफर टेक्स्ट हेर्छौँ है त। सो टेबलबाट यसको सिफर टेक्स्ट हेर्छौँ। सिफर टेक्स्ट हेर्दाखेरि, अब सिफर टेक्स्ट हेर्दाखेरि मैले भन्नु पर्दैन होला जस्तो लाग्छ। प्लेन टेक्स्ट एच हेरौँ, प्लेन टेक्स्ट एच एच है। सो एच मैले सुरुमा प्लेन टेक्स्ट छ है, यता प्लेन टेक्स्टहरू छ। सो प्लेन टेक्स्टको मैले एच हेरेँ र हाम्रो किवर्डमा के छ, हरेक जुन हाम्रो अल्फाबेट प्लेन टेक्स्टको अल्फाबेटलाई मैले एकवटा किवर्ड एसाइन गरेको छु। सो प्लेन टेक्स्ट एच हेरेँ, किवर्ड डब्लु छ, प्लेन टेक्स्ट एच हेरेँ, किवर्ड डब्लु छ। सो प्लेन टेक्स्ट एच हेरेँ, किवर्ड माथि के डब्लु हेर्ने। सो डब्लु कता छ, डब्लु कता छ, डब्लु हेर्ने। सो प्लेन टेक्स्ट एच हेरिरहेको थिएँ, एच हेरिरहेको थिएँ, किवर्ड माथि डब्लु है, किवर्ड डब्लु हेर्नुहोस् त, प्लेन टेक्स्ट एच किवर्ड डब्लु है, जसमा चाहिँ के अरे प्लेन टेक्स्ट एच है, एच भन्ने प्लेन टेक्स्ट र किबोर्ड डब्लु हेर्नुहोस् माथिबाट, अनि यसको इन्टरसेक्सन हेर्नुहोस्, यहाँबाट यो भयो, यहाँबाट के भएको छ, यो माथिबाट डब्लु इन्टरसेक्सन यहाँ भनेपछि डीमा इन्टरसेक्ट भएको छ, हेर्नुहोस् त डीमा। सो हाम्रो के भयो, यसको हाम्रो जुन म्यासेज जुन हाम्रो सिफर टेक्स्ट चाहिँ कति रहेछ, सुरुको फर्स्ट सिफर टेक्स्ट चाहिँ डी रहेछ है, डी रहेछ है। सो फर्स्ट सिफर टेक्स्ट चाहिँ डी रहेछ। अब हेर्नुहोस् त plain text E key 0, plain text E अनि हाम्रो के छ प्लेन टेक्स्ट ई, हाम्रो प्लेन टेक्स्ट ई छ अनि की चाहिँ हाम्रो 0 छ, की चाहिँ 0 छ भनेपछि हाम्रो के छ हेर्नुहोस् त, प्लेन टेक्स्ट ई की 0 के छ यहाँ हेर्नुहोस् त, इन्टरसेक्सन यहाँ हेर्नुहोस् त, यहाँ इन्टरसेक्ट जेमा इन्टरसेक्ट भएको छ यिनीहरू दुईवटा जोडिएको छ त्यही नै हो कि। सो यो र यो जोडिएको कुन छ, यहाँ यसमा जोडिएको छ। सो यही नै हाम्रो के भयो, यो रो, यो कोलुम र यो रो है, यो फोरको रो र यो कोलुम जुनमा जोडिएको छ त्यही नै भयो। सो एस भयो। फेरि यसको चेक गरौँ, एल एल एलको चेक गरौँ, एल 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 कता छ, एल यहाँ छ, एल यहाँ भइसकेपछि एलको हामीसँग कुन छ, हामीसँग एलको जुन आर छ है, सो एलको आर छ, एलको आर छ, आर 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 भनेपछि आर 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 यहाँ छ, आर यहाँ छ भनेपछि आर भनेपछि यो यहाँ इन्टरसेक्ट भएको छ हेर्नुहोस् त, यहाँ यसरी यसरी इन्टरसेक्ट भएको भनेपछि हाम्रो के भयो, यो सी भयो। सो अब हेर्नुहोस् त, अब फेरि एल छ बट यहाँ चाहिँ की डिफ्रेन्ट छ है, फेरि की डिफ्रेन्ट छ, की एल छ, फेरि एल छ, यो की भनेपछि हाम्रो के छ, यो माथि के छ प्लेन टेक्स्ट पनि एल छ, की पनि एल छ भनेपछि अब यो हेर्नुहोस् है, अब यहाँ अघि एल थियो, अब यहाँ की पनि एल कता छ, एल कता छ, एल कता छ, एल यहाँ छ भनेपछि हाम्रो के भयो, यहाँ इन्टरसेक्ट भएको छ, यो डब्लु भयो। सो यसरी चाहिँ हामीले गर्न सक्छौँ। सो अगाडि जे आएको थियो त्यही आउँछ। हेर्नुहोस् त, यहाँ सिफर टेक्स्ट के आएको थियो, जुन हामीले अगाडि गर्दाखेरि सिफर टेक्स्ट जुन आएको थियो सिडब्लु भनेपछि आरडब्लु सिडब्लु आरडब्लु आरएसआइजे आरएसआइजे अनि आरएफए आरएफए हो। अब हेर्नुहोस् है, अब हामीसँग यही आउँछ है, यो अगाडिको जे छ त्यही आउँछ। तपाईँले आफैले पनि चेक गर्न सक्नुहुन्छ, यो टेबल हेर्न सक्नुहुन्छ है, यो टेबल हेर्न सक्नुहुन्छ, तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ यो टेबललाई।
यो टेबल चाहिँ तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ है, तपाईँले आफैले पनि बनाउन सक्नुहुन्छ। त्यति भइसक्यो, तपाईँले आफै बनाउनुहोस् है, यो बनाउनु पर्छ। यदि तपाईँले टेबल अब जुन चाहिँ अब यो विथआउट टेबल तपाईँले गर्नु छ भने त यसरी क्यालकुलेसन गरेर गर्नु पऱ्यो। That with table गर्नु छ भने चाहिँ तपाईँले टेबल बनाएर देखाउनु पर्छ अनि बल्ल गर्नुपर्छ है यो इन्क्रिप्सन र डिक्रिप्सन। सो सिफर टेक्स्ट यसरी आयो है, जसमा अब प्लेन टेक्स्ट, अब चाहिँ हाम्रो के छ, अब यो चाहिँ इन्क्रिप्सन भइहाल्यो। इन्क्रिप्सन यसरी गर्न सक्यौँ, इन्क्रिप्सन भइसक्यो, जसमा चाहिँ हाम्रो सिफर टेक्स्ट पाइसक्यौँ। अब डिक्रिप्सन गर्नु पऱ्यो, प्लेन टेक्स्टमा लानु पऱ्यो है यसलाई। फेरि हामी प्लेन टेक्स्टमा लगाएर हेरौँ नि त, जसमा अब पहिला सुरुमा अब किवर्ड चाहियो हरेकलाई, WORLDS words, WORLDSW है। यो हरेकको यो की हो है, हरेक सिफर यो अल्फाबेटको टेक्स्टको अल्फाबेटको यो की छ होइन, हरेकलाई की एसाइन गरेको छ। अब हामी के हेर्नु छ, प्लेन टेक्स्टको लागि के गर्छौँ भने प्लेन टेक्स्टको लागि अब हामीसँग सिफर टेक्स्ट हेर्नु निकाल्नु, हामीले सिफर टेक्स्ट छ, सिफर टेक्स्ट हामीले प्लेन टेक्स्ट निकाल्नु। अब हामीले के गर्छौँ भने हामीसँग यो तलको त की हो है, यो की हो है, तलको की हो। सो हामी यहाँ हेर्नुहोस् त, टेबल हामीले त प्लेन टेक्स्ट र कीको बनाएको छौँ, हामीलाई निकाल्नु पर्ने छ। हामीलाई सिफर टेक्स्ट युज गरेर हामीलाई के गर्नुपर्ने छ, हामीले सिफर टेक्स्ट युज गरेर र हामीले सिफर टेक्स्ट र कीको युज गरेर प्लेन टेक्स्ट निकाल्नु पर्ने छ। यसमा चाहिँ हामीले के गर्छौँ भने हामीले कीहरू हेर्छौँ कि यो हरेक यो जुन छ यसको यो कीहरू हेर्छौँ, यो कीहरू हेरेर यो कीहरू हेर्छौँ, सबै कीहरू हेर्छौँ र यो कीको जुन हाम्रो जुन कोलुम छ हरेक कोलुममा चाहिँ यो माथिको डी छ नि, यो डी हो, यो अल्फाबेट सर्च गर्छौँ, यो अल्फाबेट सर्च गर्छौँ, जहाँनिरमा भेटिन्छ त्यो रोको जुन रो छ त्यो रोको पोजिसन अथवा त्यो रोको अल्फाबेट नै हाम्रो के हुन्छ, हाम्रो जुन रिक्वायर्ड प्लेन टेक्स्टको अल्फाबेट हुन्छ है। सो त्यही नै हामी गर्दै जान्छौँ है त। सो मैले के गर्छु, डब्लुको रो हेर्दै जान्छु। सो डब्लुको रो होइन कोलुम हेर्छौँ है हामीले, माथि के छ नि त। सो डब्लुको यहाँ चाहिँ डब्लु छ, अब यहाँ डब्लुको चाहिँ मैले के गर्छु, यो कोलुम हेर्दै जान्छु। डब्लुमा चाहिँ हामीले के खोज्नुपर्ने छ, डी खोज्नुपर्ने छ। सो डब्लुमा मैले डी खोज्दै जान्छु, डी यहाँ पाएँ है, यहाँ डी पाएँ। सो डी पाइसकेपछि यसको जुन रो छ नि यो रोको नम्बर हेर्छु फर्स्ट, यो फर्स्ट अल्फाबेट अथवा जुन रोको यो जुन पोजिसन छ अथवा यसको फर्स्ट अल्फाबेट भनौँ। सो फर्स्ट अल्फाबेट हेर्छु, एच छ। सो हाम्रो के छ, प्लेन टेक्स्ट फर्स्ट एच भयो। सो त्यसपछि म के छ, डब्लुओ छ, ओ को कोलुम हेर्छु, ओ को कोलुम हेर्छु, मलाई खोज्नुपर्ने के छ, एस छ। ओ को कोलुम हेर्छु, ओ को कोलुममा मैले एस खोज्दै जान्छु, यहीँ पाइहालेँ है। यसको खोजी गइसकेपछि यहाँ यसको रोको नम्बर के छ, 4 छ अथवा ई छ। सो ई नै राम्रो रहेछ के ई। सो फेरि हामी के गर्छौँ, डब्लुओआर, आरको अब यहाँ आरको खोज्दै जान्छु, आरको खोज्दै जान्छु। आरमा हामीले के खोज्नुपर्ने छ, सी खोज्नुपर्ने छ। सो आरको कोलुममा सी खोज्नु पर्यो, आरको कोलुममा सी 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 सी, यहाँ पाएँ मैले। यसको के छ, एल छ। सो हाम्रो के भयो, एल। यसरी हामीले हेलो EVERYONE भनेर चाहिँ तपाईँले यो टेबल हेर्नुहोस्, टेबलबाट चाहिँ गर्दाखेरि चाहिँ हाम्रो प्लेन टेक्स्ट यही नै आउँछ। सो हामीले विथ टेबल यसरी निकाल्न सक्ने रहेछौँ, विथआउट टेबल हामीले यसरी क्यालकुलेसन गरेर निकाल्न सकिने रहेछौँ। सो हाम्रो जुन भिग्नर सिफर छ, भिग्नर सिफर यति नै रहेको छ है त।